नमस्कार साथीहरू, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई 2078 सालको राष्ट्रिय जनगणनाको गणक पदको अन्तिम नतिजाको सर्टलिस्ट सार्वजनिक सम्बन्धी अत्यन्तै जरुरी सूचना सार्वजनिक भएको छ र तपाईलाई आजको यो भिडियो अन्तर्गत यसै सूचना सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु। यदि तपाईहरुले गणक पदको नतिजाको लागि प्रतीक्षा गर्नुभएको थियो भने कृपया भिडियो पुरा हेर्नुहोला। तपाईहरुको लागि आजको यो भिडियो धेरै महत्त्वपूर्ण रहनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। 2078 सालको राष्ट्रिय जनगणनाको गणक पदको अन्तिम नतिजा सम्बन्धी सर्टलिस्ट यही वैशाख 26 गतेपछि प्रकाशन गर्ने भनिएको थियो र त्यसै सम्बन्धी अर्को महत्त्वपूर्ण सूचना यहाँनिर सार्वजनिक भएको छ। सूचना तपाईले स्क्रिनमा पढ्न सक्नुहुनेछ। राष्ट्रिय जनगणना 2078 सालको सूचना तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। विषय गणकको सर्टलिस्ट नतिजा सम्बन्धी सूचना भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र सूचना प्रकाशन गरिएको 2078 सालको 1 महिना 26 गते तपाईले माथि डेट पनि पढ्न सक्नुहुनेछ र तपाईले तल हेर्न सक्नुहुन्छ। प्रस्तुत विषय सम्बन्धमा कोभिड-19 को बढ्दो संक्रमणको कारणले असहज परिस्थिति उत्पन्न भएको अवस्थामा नेपाल सरकार मन्त्री परिषदले मिति 2078 सालको 1 महिना 19 गतेको बैठक राष्ट्रिय जनगणनाको सम्पूर्ण गतिविधि स्थगित गर्ने निर्णय भएकाले जानकारी केन्द्र तथ्याङ्क विभागबाट प्राप्त भएकाले केन्द्रीय तथ्याङ्क विभागको निर्देश बमोजिम राष्ट्रिय जनगणनाको 2078 सालको गतिविधिलाई हालका लागि स्थगित गरिएको छ र गणकको सर्टलिस्ट नतिजा समेत अर्को सूचना प्रकाशित नहुँदासम्मको लागि स्थगित गरेको बेहोरा जानकारी गराइनेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा पढ्न सक्नुहुनेछ। यदि तपाईले यसको बारेमा थप जानकारीको लागि तल दिएको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईले यो सूचनालाई आफ्नो मोबाइल फोनमा पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, त्यसको लागि तपाईले भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर त्यसलाई तपाईले आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले त्यहाँनिर पनि क्लियर रूपमा पढ्न सक्नुहुन्छ।